अनि एउटा कुरा बिर्सेछु साथीहरू, मेरो यो कोठामा एकदम बाहिर बाटो बनाउने हल्लाहरू छ, गाडीको हल्लाहरू छ। अनि यहाँ चाहिँ लाइन गएको छ, त्यति राम्रो सनसाइन आएको छैन, माफ गर्नुहोला। र मैले चाहिँ भिडियो म हस्पिटल अपरेसन गर्न जाँदा मेरो फ्यामिलीहरू यति जानुभयो रहेछ, बाहिर बसेर मलाई वेटमा अपरेसन थिएटरबाट निकालेको हेर्नको लागि उहाँहरूलाई नै दिलबाट thank you so much. पुरा हस्पिटलै भरिनु भएको थियो मेरो फ्यामिलीहरू। हेर्नुहोला हजुरहरूलाई कस्तो लाग्छ। हाम्रो कल्चर अनुसार हामी सबै एकै ठाउँमा छौँ, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। अनि आफ्नो र समाज भन्ने सबै कुरा चाहिन्छ। हजुर, दुख बिमार हुँदा, यस्तो मर्दा पर्दा, यस्तो राम्रो नराम्रो कार्यमा दाइ आउनुभएको थियो, दाइले बोलाउनु भएको, म त भिडियो बनाएको यादै भएन, बोलिहालेँ, माइन्ड नगर्नु होला। यताउताको डिस्टर्ब आएको छ, गाडीको नै साउन्ड आएको छ भन्न चाहेँ। म आज चाहिँ मलाई अपरेसन गरेर घर ल्याएपछि मेरो इष्टमित्रले मलाई अब हुन्छ नि त मान्छेको एउटा अपरेसन थिएटरमा गएपछि अपरेसनको उसमा गएपछि बाँचिन्छ कि फर्केर पो आइन्न कि भन्ने एउटा डर तरास हुन्छ नि त मान्छेको मनमा। अनि सक्सेसफुल भयो, राम्रो भयो, निस्केँ र आएपछि कतिले त उहाँ हस्पिटलमा नै साइसाइ गर्नुभएको थियो, कति यहाँ घरमा आएपछि गर्नुभएको भिडियो छ, हेर्नु होला। म डाउनलोड गरेर हाल्ने छु। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। के कस्तो हुनुहुन्छ मेरो युट्युब फ्यामिली? म पनि हल्का हल्का रिकभर हुँदैछु र आज हजुरहरूसँग मेरो जर्नी सेयर गर्दैछु साथीहरू। म चाहिँ हस्पिटलबाट अपरेसन गरेर घर आएपछि मेरो बाबा आमा, मेरो कान्छा बाबा कान्छी आमा, फुपू पुसाइँ, दिदी भेनाजु अनि मेरो साथी सङ्गी, मेरो नन्दा आमाजु, मेरो देवर देउरानी सम्पूर्ण इष्टमित्रले मलाई हाम्रो कल्चर अनुसार मलाई सातो हालेको, मलाई भेट्न आएको भिडियोहरू हाल्दैछु साथीहरू। हेरेर कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। र एकदमै इम्पोर्टेन्ट भिडियो यो भिडियोबाटै भन्न चाहन्छु। मेन चाहिँ मेरो भाइ बुहारी अनि बहिनी सुर्ती, छोरा विनोदलाई मेरो दिलबाट thank you so much भन्न चाहन्छु। मेरो जर्नीमा मलाई मद्दत, मलाई हौसला दिएर मलाई आज यहाँसम्म ल्याइ पुर्याउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो यहाँ नेपालमा मेरो जति पनि आफन्तहरू, मेरो इष्टमित्र, मेरो साथीभाइ, मेरो बाबा आमा, कान्छा बाबा कान्छी आमा, फुपू पुसाइँ, देवर देउरानी, नन्दा आमाजु, दिदी भिनाजु सम्पूर्णलाई मेरो दिलबाट thank you so much भन्न चाहन्छु। मलाई साथ सपोर्ट गरिदिनु भएकोमा र मलाई हौसला दिनुभएकोमा हजुरहरूको साथ सपोर्ट, हजुरहरूको आशीर्वादले म आज यतिको हुन सफल भएको छु र त्यसको लागि मेरो दिलबाट thank you so much भन्न चाहन्छु सबैजनालाई, सबै इष्टमित्र, मेरो आफन्त कहीँ छुटपुट भए पनि मलाई माफ गरिदिनु होला। हजुरहरूको आशीर्वाद र हजुरहरूको प्रेमले म मेरो अपरेसन सक्सेसफुल भएर म आज रिकभर गर्दैछु। त्यसैको लागि मैले भिडियो हालेको छु साथीहरू, मेरो युट्युब फ्यामिलीहरू।
मेरो आफन्तहरू सबैले हेरेर कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र जति पनि मेरो युट्युब फ्यामिलीलाई मेरो दिलबाट thank you so much भन्दै म अब यो भिडियो डाउनलोड गरेर हजुरहरूको सामुखी पठाउँदैछु, हेर्नुहोला। र आजलाई यो भिडियो यही अन्त्य गर्न चाहन्छु। फेरि अर्को ब्लगमा भेटौँला भन्दै बाई बाई।
भित्र पर्छ यो इन्डिया बोर्डरतिर।
एकपटक जानु मन लागेको थियो त बाबु।
पग्ले आमा केही छैन बाबु।
ए अझ गेमहरू उठ्यो
गेम अब यहाँ पोखरा आइसक्यो। त्यहाँ छैन।
माइले
छैन, केही छैन अब त्यहाँ।
कुक हाउसबाट कित्लीमा दिदी र आफू चिया लिएर आउने अनि केरासित खाएको भने मलाई एकदमै त्यो ठाउँमा जानु मन लागेको थियो क्या बाबु। होइन कसरी भनेर अलिअलि संरचना त होला मामा।
अलिअलि त छ नि, अलिअलि त छ, तर फेरि हामीलाई भित्र जान दिन्नन्। भए पनि त्यहाँ गार्डहरू होला, अब त्यहाँ कागजपत्र चाहियो। भित्र पर्छ यो इन्डिया बोर्डरतिर।
एकपटक जानु मन लागेको थियो त बाबु।
पग्ले आमा केही छैन बाबु।
ए अझ गेमहरू उठ्यो
गेम अब यहाँ पोखरा आइसक्यो। त्यहाँ छैन।
माइले
छैन, केही छैन अब त्यहाँ।
कुक हाउसबाट कित्लीमा दिदी र आफू चिया लिएर आउने अनि केरासित खाएको भने मलाई एकदमै त्यो ठाउँमा जानु मन लागेको थियो क्या बाबु। होइन कसरी भनेर अलिअलि संरचना त होला मामा।
अलिअलि त छ नि, अलिअलि त छ, तर फेरि हामीलाई भित्र जान दिन्नन्। भए पनि त्यहाँ गार्डहरू होला, अब त्यहाँ कागजपत्र चाहियो।
घर अगाडिको फुल कस्तो राम्रो छ कुमार भएर निस्नुको। यो सोफ, यो घरको सोफ हो, कस्तो राम्रो छ। यहाँ गमलाहरूले चट्टको बनाएका छन्।
टन्न पानी खानु के अन्त अब तपाईँहरूको हातको सिपै त्यस्तो के गर लौ है।
यस्तरी
कुलदेवी देवताले सबैले रक्षा गर्यो, कल्याण होस्, रोग कष्ट हराम होस्।
हजुर।
होस्, सन्तोष होस् शरीरलाई।
पर्दैन। भयो दिदी,
एकदम सातो हुन्छ
हामी
तिमीहरूलाई अब सुख शान्तिहरू आँखा ताकेको पुगोस्, सानो मन कसैले नगर।
खाना।
ल।
तिमीलाई पिर लागेको, तिम्रो मनमा अशान्ति भएको, तिम्रो पनि सातो हौसो आकाश पताल चन्द्र सूर्य जताबाट नै तिम्रो सातो हंस आओस्। हाम्रो देवपित्रले पशुपतिनाथले तिमीले भने जस्तो भएर पिर नमान्नु है।
ल
अलिअलि बुढ्यौलीहरूले भनेको सुनेको।
यो
सातो हंस आओस्।
स्या सातो हंस आओस्। ल बाबु ल, तिम्रो आकाशमा गयो भने खुट्टाबाट तानौँ ल, पतालमा गयो टुप्पीबाट तानौँ ल, पूर्व पश्चिम उत्तर दक्षिण जता गयो सातो गए पनि तिम्रो मन ढुक्क होस्। जल थलमा जता गए नि आजबाट तिम्रो मन शान्ति होस् है बाबु। ल
आफ्नो घर आएर देवपित्रले रक्षा गरौँ। मेरो छोरा छोरी राम्रोसित बस्ने हंस भएको आँखा देखेको
पऱ्यो। तिमीले हालिदेऊ।
म त त्यति यस्तो स्याहार गर्ने हो।
ल बहिनी आज
भयो बुढो।
मान्छेलाई अघि भने
बाई बाई भने
आयो क्या?
फुलहरू किरिङ्गै परेको फुलै।
हजुर। मिसेस रसाइली कफी पिउन आउनुभएको छ।
कति हो बहिनी? बहिनी तातो छ। ल, आज बहिनीहरू बुहारीहरू आउनुभएको। यहाँ हामी एकछिन कफी
कफी भन्दा त ल्याउनु
इभिनिङ गर्दैछौँ।
त्यहाँ पनि
ल कफी।
ल सर्भ गरेको।
ल मिसेस रसाइली, यता हेर्नु है, कस्तो भएको छ अहिले?
ठिकै ठिकै छ, आस्ते आस्ते रिकभरी हुँदैछ।
रिकभरी हुँदैछ।
सबैलाई हाई भन्न चाहन्छु ल भयो भने त्यति नै। मैले म पार्टी सक्दिनँ। यसरी म राम्रो आएको किडनी दिएँ।
भयो।
खिच्दै हिँडेको काम खत्तम भएको।
हुन्छ नि त, त्यसैको भात बनाएको होला है।
हजुर हजुर।
नत्र।
टाँका लाउनेमा छवटा मात्रै टाँका लगाइदिएछ त्यो सिखारुलाई लाउन दिएछन्। धेरै भन्छ राखेको भने त्यो जेम्स अनि पाकेर 16 दिन मैले बिहोर्ने कसले बिहोर्यो होला त्यो त्यही भएर।
हाम्रो मिनाको नि तर
उता सरिताको अपरेसन गरेछ।
बिमारी दौडाउने बाटो। हस्पिटल, डाक्टर राहुल अनि ग्रुप यहाँ ठिक छँदैछ। फार्मेसी।
ल मिसेस रसाइलीको आज अपरेसन भएछ, आफ्नो आफन्तहरू भेट्न आएछन्। अब सबैलाई यहाँ बस्नु दिँदैन हस्पिटलमा।
आज माइजूको अपरेसनको दिन, सबैजना भेट्न आउनुभएको।
मास्क।
त्यही पनि के है, कस्तो कस्तो मान्छे कतै हुन लागेको।
हेलो, आज हाम्रो दिदीको अपरेसन हुन गइरहेको छ भोलि। तयारी छौँ हामी, एकदम एक्साइटेड, राम्रो भएर निस्किनुहुन्छ भन्ने आशा छ गाइजहरू।
गाली त आशिष जस्तो हो।
आशीर्वाद जस्ता
बोल।
तिमीहरू दुइटाको मात्रै कि सबै हो?
मणिपाल अगाडि बसेर चटपटे खाँदै।
चटपटेवाली।
मिसेस रसाइली हस्पिटलको लागि रेडी भयो। के अरे बाबाको गाडीमा जाँदैछन्। ल शुभ।